यो हामी चाहिँ लाल गुलाब आँपलाई यसरी चाहिँ सफा गर्छौँ अनि त्यस पछाडि चक्कुले काटेर सरप्प कसरी खान्छौँ त्यो पनि हामीले देखाउनेछौँ। धेरै धेरै धन्यवाद। अब यसलाई दाजु अलिकता अरू अर्को अरू आँप छैन यो बाहेक कुनै? बडो राम्रो लाल गुलाब आँप रुखबाट भर्खरै हामीले टिपेर लिएर आयौँ है। अलि रुख अग्लै रहेछ। अब काठमाडौँमा विषादी हाले आँप मात्रै खाएको बानी। एकचोटि अब यसलाई मैले चट्ट काटेर पनि देखाउँछु। अलिकता खतरा खालकै चक्कु छ। लाल गुलाब आँप खास गरेर यसलाई बिस्तारै चक्कुले यसरी काटौँ। काठमाडौँमा बिख हालेको मालदा अनि अर्को लाम्चो लाम्चो खालकोलाई के भन्छ सुशीलाजी?
दसेरा।
दसरा। दसरा आँप।
आँपको नाम त मैले यहीँ आएर सुने, लाल लाल गुलाब।
लाल गुलाब। यस्तो छ, जे चिज पनि तपाईँले राम्रो चिज
एउटा मैले सुनेको फर्से आँप, एउटा मालदा आँप, सुपारी आँप।
बम्बई आँप सुन्नुभयो होला।
अब तराईमा त सुन्नुहुन्छ नि, आँपको गाछी तराईमा छ।
हो त, आँप भन्ने कुरा जहाँ आँप फल्ने हो त्यहीँ सुन्ने हो।
ए
अँ,
हेर्नुहोस् है,
सुन्ने हो।
त्यही त।
तपाईँले तराईमा आएर चाहिँ नि तराईमा आएर स्याउको प्रजाति उहाँहरूलाई सोध्नुभयो भने थाहा हुन्न।
त्यही त।
जहाँ जे चिज फल्छ निश्चित रूपमा त्यहाँ त्यही कुराको थाहा हुने हो।
हो हजुर, हो हजुर हो।
र मेरो दाजु राम्रो राम्रो खालको अरू पनि आँप फरक खालको छ भने त्यो पनि राखिदिनुहोस्।
यो चाहिँ अनि यो बेच्न राख्नुभएको कसरी चाहिँ केजी?
भर्खर हामीले दाजुले र मैले गएर बोटमा टिप्यौँ, त्यो हामीले चाहिँ खिच्न चाहिँ पाएनौँ होइन। अब यसलाई चाहिँ हामी के गर्छौँ ल हेर्नुहोस् सुशीलाजी, हामीले यसलाई यसरी काट्छौँ है, अत्यन्तै राम्रो।
हजुर खै हजुरले काटेको एक एक केस्रो हामीले सप्प खान पाएँ खै।
एकछिन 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 खानु होला एकछिन है।
दादाले एक बोरा लिएर जानुपर्छ।
अब यसलाई यसरी काटिसके पछाडि यसलाई हामीले आहा
खानको लागि।
खै म ट्राई गरौँ न त एकचोटि कस्तो हुँदो रहेछ।
अनि अब खाएको आँप
अत्यन्तै स्वादिष्ट, कहाँको त्यो मालदा सालदा भन्दा लाल गुलाब आँप अत्यन्तै मिठो भएको मैले महसुस गरेको छु।
मलाई मुखबाट पानी आइसक्यो।
यहाँ अर्को आँप पनि छ दाजु, यसलाई के भन्छ भाइ? यो ठाउँ त समाउँ त,
ए खाम।
के आँप?
जर्दा।
जर्दा आँप। अब जस्तो यो जर्दा आँपलाई हामीले यसरी पनि खान सक्छौँ, यसरी फोकेर यसरी फोकेर यसो गराएर जर्दा आँप खाने अर्कै तरिका पनि छ।
जर्दा खानेपछि त।
नखाने
यसरी यसरी खान सकिन्छ जर्दा आँपलाई। निकै मिठो, निकै स्वादिष्ट।
रस चुहेको नखिच्नु रे।
के अरे मिथिला नगरपालिका है, यो के भन्छ भङ्गा कति टाढा पर्छ यहाँबाट?
हजुर। हजुर।
भङ्गा, सीतापुर भङ्गा भन्ने छ नि।
भङ्गा भङ्गा भङ्गा।
हजुर,
ए, यहाँबाट लगभग 22-23 किलोमिटर।
यो घर हजुरको माइती कता?
हजुर, अँ। अलि तलतिर कृषि तलतिर छेउमै छ, 2 किलोमिटर।
ए हजुर हजुर, निकै मिठो छ। अब लाल गुलसनजी तपाईँले पनि खानुहोस्, आँप खानुहोस्, खिचेर मात्रै नबस्नुहोस्। आखिर अब हेर्ने साथीहरूलाई पनि यसरी हामीले ताजा आँप। घरमा अब म अबको 4-5 दिन पछाडि म घर पुग्छु। त्यो पुग्दाखेरि यो लगभग लगभग मैले 20 किलो जति आँप चाहिँ मैले घर लिएर जान्छु काठमाडौँ। कोही साथीहरूलाई यदि चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
मजा।
हजुर,